विक्रम सम्वत 2082 सालको पुस महिनाको 4 गतेको म दैनिक राशिफल लिएर यहाँहरूका माझमा उपस्थित भइसकेको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले हजुरको रक्षा कल्याण गरून्। छोरा नाति पनाति देश विदेशमा स्वदेशमा आफ्नो निजी कल कारखाना व्यापार व्यवसायमा हजुरको प्रगति उन्नति होस्। र म आज भगवानको चरणकमलमा नमन गर्दै भोलि विक्रम सम्वत 2082 सालको पुस महिनाको 4 गतेको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। विक्रम सम्वत 2082 साल पुस 4 गते र यसैगरी सन् 2025 को दिसम्बर महिनाको 19 तारिक र शुक्रबारको दिन शक सम्वत 1947 र नेपाल सम्वत 1146 र सिद्धार्थी सर्व दक्षिणाय हेमन्त ऋतु शुक्रबार पौष कृष्ण पक्ष तिथिमा औँसी तिथि र नक्षत्रमा ज्येष्ठ नक्षत्र, योगमा शूल योग र करणमा चतुष्पद र भोलिको चन्द्रमा वृश्चिक राशिमा गोचर गर्दै हुनुहुन्छ। दिनमान घडी 10 घडी 20 पला र सूर्योदयको समय 6 बजेर 51 मिनटमा, सूर्यास्तको समय बेलुका 5 बजेर 11 मिनटमा हुनेछन्। भोलिको दिन विशेष दिन भनेको ददाश्राद्ध हलु तथा निसी बार्ने दिन, औँसी, गया मौनी औँसी र बेत्रावती गोकर्ण बराह क्षेत्र, विष्णुपादिका कोशी, गण्डकी लगायत विभिन्न तीर्थ स्थानहरूमा गएर स्नान र दान गर्ने तथा श्राद्ध गर्ने दिन रहेको छ। पितृमोक्षका लागि गरिने विभिन्न उपायहरू त्यसको भिडियो आउँदैछ र हामी विशेष गरेर भोलिको राशिफलमा जानेछु। जति पनि देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु र माता भगवतीको चरणकमलमा नमन गर्दै हजुरहरूको लागि शुभकामना मङ्गलमयको कामना गर्दै भोलिको राशिफल लिइसकेको छु। कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिएर अगाडि बढ्नुहोला र भिडियोलाई सक्दो सेयर लाइक कमेन्ट गरिदिनु होला र तपाईहरुको दिन शुभ रहोस्। मेष राशिबाट राशिफलको प्रारम्भ। भोलिको दिन मेष राशिका व्यक्तिलाई निकै ऊर्जा, आँट, जोश, बल, पराक्रमको वृद्धि भएर प्रेम जीवनमा सफलता प्राप्ति गर्ने दिन रहेको छ। निकै उत्कृष्ट दिनहरू रहेका छन् र तपाईको यात्रा विदेश, कल कारखाना, उद्योग धन्दा, निजी कल कारखाना, कला सङ्गीत क्षेत्रहरू, IT, engineer, doctor पढ्नेहरूका लागि राम्रो छ भने व्यापारमा तपाईको लागि निकै उत्कृष्ट दिन छ। लगानीकर्ताहरूका लागि त्यति ठुलो लगानी नगर्नुहोला र पैसाको कारोबार गर्दाखेरि मेष राशिले भोलि जोगिनु पर्नेछ। पारिवारिक जीवनमा तनाव, अलिकति तनाव, कलह, झगडाको योग छ। पति र पत्नी बीचमा निकै उत्कृष्ट दिन, एकदमै प्रेम भावको वृद्धि भए तपाईलाई एकअर्कालाई सहयोग गरिनेछ भने ऊर्जावाहनको महसुस हुनेछ। रिसलाई कन्ट्रोल गर्नुहोला। मेष राशिका व्यक्तिलाई स्वास्थ्यमा समस्या आउन सक्छ। पैसा बचतमा पारिवारिक सदस्य बीचमा आफ्ना कुराहरू कामहरू सुधार गर्नुपर्ने योग छन्। कतै अप्रियसित तपाईको व्यवहारका कारणले, तपाईलाई रिसाउने कारणले गर्दा कतै कतै तपाईको समस्याहरू आउन सक्छ। त्यस कारणले कुनै कर्मस्थानमा कर्मचारीहरूसँग, ओनरसँग, विदेशमा रहनु विभिन्न चिजहरूलाई फलो गरेर अगाडि बढ्नु पर्यो र राम्रो तरिकाले काम गर्नुपर्ने योगहरू छ। भोलिको दिनमा दुखी गरिबहरूलाई भोजन गराउँदा, हनुमान चालिसाको पाठ गर्दा यस मेष राशिका व्यक्तिहरूलाई निकै राम्रो हुनेछ। र अर्को राशि मैले लिइसकेको छु वृष राशि। वृष राशिको व्यक्तिलाई अलिकति कता कता स्वास्थ्यमा समस्या, बाधाहरू, अवरोधहरू, अलिकति नराम्रो प्रभावहरू रहन सक्ने योगहरू छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षाको क्षेत्रमा मध्यम रहेको छ। सन्तानको विषयमा मध्यम छ। लेनदेनको विषयहरू, फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू हात लागि हुनेछ। व्यापार व्यवसाय कल कारखानाका क्षेत्रमा तपाईको लागि लगानी गर्दा भोलिको दिन राम्रो छैन। पारिवारिक जीवन साथ सपोर्ट तपाईको लागि वैवाहिक जीवन एकदमै शुभ छ र घर परिवारको साथ सपोर्टहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। भोलिकै उत्कृष्ट चिजहरू तीव्र गतिबाट अधुरा रहेका इच्छाहरू पूर्ण हुन सक्ने, हृदय दिमागको ढोकाहरू खोलिनेछ, सुतेको भाग्य जाग्नेछ। चिन्ता त्याग गरेर पहिलो चरणमा अगाडि बढेर केही नयाँ आर्थिक सम्झौताहरूलाई लिएर या कुनै नयाँ बाटोबाट तपाईले काम गर्न सक्ने, घर परिवारको लागि शुभ दिन र पिकनिक, पार्टी, भोज भतेर, प्रेम जीवनको सम्बन्ध बलियो राख्न तपाईको लागि शुभ योग छ। प्रेम प्रेमिकाप्रति न्यानोपनहरू तपाईको प्रगति उन्नतिका योग छन्। सहकर्मी समाजमा तपाईको लागि अत्यन्त तपाईसँग केही रिसमा पर्न सक्ने भएको कारणले विचार गरेर अगाडि बढ्नुहोला। जस्तो सुकै समय भए नि तपाईले अलिकति पेय पदार्थमा अलिकति बढी ध्यान दिनुपर्छ। कतै कतै स्वास्थ्यमा नकारात्मक प्रभावहरू छन् र चाँदीको ठोस या कुनै टुक्राहरू आफ्नो पकेटमा राख्नुहोला र महालक्ष्मीको पूजा आराधना गर्नुभयो भने हजुरको लागि धेरै राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुने, भाग्य उदय हुने योगहरू बनेका छन्। भाग्यको ढोका खोलिनेछ, दुःख नष्ट भएर जानेछन्, कष्ट नाश भएर जानेछन्। महालक्ष्मीको कृपाले हजुरको धन धान्य सुख शान्ति समृद्धि प्राप्ति भई सुख भोग गर्न पाउनुहुनेछ भन्ने कुराहरू देखिएको छ। त्यस कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ तपाईको लागि अत्यन्त शुभ र राम्रो प्रतिफल परिणाम भाग्य उदय हुने योगहरू देखिएका छन्। अब यसै गरी मैले अर्को राशि लिइसकेको छु, मिथुन राशि।
मिथुन राशिका व्यक्तिलाई लटरी, भाग्यचिट्टा, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, स्वास्थ्य एकदमै राम्रो छ। बल, आत्मजोस बढी वृद्धि हुनेछ। कतै कतै तपाईँको रिस पनि अलि बढी देखिएको छ, रिसलाई कन्ट्रोल गर्नुहोला। लामो दूरीको यात्रा, विदेश यात्रा, आफ्नो काम कर्मको क्षेत्रबाट यात्राका योगहरू छन्। फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू एकदमै हात लागि हुनेछ भने लगानीकर्ताहरूका लागि अलि नराम्रो छ। व्यापार गरिरहनु भएको छ, निजी कल कारखानामा हुनुहुन्छ भने विचार गर्नुपर्नेछ भने पारिवारिक जीवनमा चाहिँ तपाईँको लागि अत्यन्तै शुभ शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, देवलय मठ मन्दिर, तीर्थयात्राहरू एकदमै राम्रो छ भने वैवाहिक जीवनमा कता कता पति पत्नी बिचमा लडाइँ झगडाको योग छ। त्यसका कारणले कतै तपाईँलाई वरिष्ठ अधिकारीको दबावहरू, घर परिवारमा तनावको स्थिति, अलिकति एकाग्रमा बाधा पुग्न सक्ने भएको कारणले नयाँ आर्थिक सम्झौताहरू गर्दाखेरि लामो समयदेखि रोकेका कार्यहरूलाई चाहिँ आफू आफू स्वयंले गर्नुपर्ने योग छन्। नआत्तिनुहोला, धैर्य राखेर अगाडि बढ्नुहोला। वरिष्ठ अधिकारीको साथसाथमा तपाईँलाई अवरोधहरू आउन सक्छन्, त्यसकारणले मन शान्त राखेर राम्रो तरिकाले अगाडि बढ्नुभयो भने उच्च पुरस्कारहरू, मान सम्मान, इज्जत, जीवनसाथीको साथमा अगाडि बढ्न सक्नुहुनेछ भनेर देखिन्छ। केही चिजहरूको व्यवस्थापन गरेर व्यापारमा जानु अगाडि केसर खाएर मात्रै अगाडि बढ्नुहोला र भगवान श्री गणेश विघ्नहर्ताको ध्यान आराधना गरेर अगाडि बढ्नुहोस्। तपाईँको लागि शुभै शुभ फलको प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ र राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुने योगहरू छन्। भाग्यको ढोकाहरू खोलिनेछ, तपाईँको जीवनमा नराम्रो प्रभावहरू अन्त भएर जानेछ, जसले तपाईँलाई खुसी, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति निश्चित रूपमा पाउनुहुनेछ भन्ने कुराहरू देखिएका छन्। त्यसमा कुनै प्रकारको अवरोधहरू, बाधाहरू देखिएको छैन। त्यसकारणले समयको सदुपयोग गर्नुभयो भने धेरै राम्रो, धेरै एकपछि अर्को राम्रो राम्रो फलको प्राप्ति निश्चित रूपमा हुनेछ, जसले गर्दाखेरि तपाईँको घर, गडेरी, जग्गा, जमिन, भूमि, सम्पत्तिहरूको प्राप्तिको योगहरू पनि बनेको देखिन्छ। त्यसका कारणले गर्दाखेरि अबको समय तपाईँको लागि शुभ समय बनेको छ, भाग्यले साथ दिनेछ। यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। राधे राधे, ओम नमः शिवाय। म अर्को राशि लिइसकेको छु, कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूका लागि भोलि विक्रम सम्वत 2082 साल यही पुस महिनाको 4 गते तपाईँको व्यक्तिगत जीवनको अलिकति समस्या आउन सक्छ। कता कता मानसिक तनाव, चिन्ता, अलिकति काम नबने जस्तो सबै कुराले भरिपूर्ण हुँदा पनि कतै कतै अप्ठ्यारो परिस्थिति, कतै पैसाको अभावहरू, पैसा फस्ने सम्भावनाहरू, पैसाहरूले खाइदिने सम्भावनाहरू, त्यस कारणले कसैले ऋण माग्छ भने पैसा दिँदै नदिनुहोला। व्यापार व्यवसाय कल कारखानाका क्षेत्रमा लगानीकर्ताहरूका लागि व्यापार बन्द भएको थियो भने राम्रो भएर जानेछ। पारिवारिक जीवनमा सुख शान्तिको योग छ, समृद्धिको योग छ। वैवाहिक जीवन, जीवनसाथीप्रति राम्रो छ। मनलाई शान्त राखेर अगाडि बढ्नु पर्यो, खानपिनमा सुधार गर्नु पर्यो, ओइली मसला चिजहरू सेवन नगर्नुहोला। कता कता मानसिक तनावहरू योग छन्, कता कता सकारात्मक कुराहरू प्राप्त गर्न सक्नुहुन्छ, लाभदायक योगहरू छ र आफ्नो जीवनमा सही निर्णय, सही परिवारको साथ दिनलाई मिठास केन्द्रबिन्दु बनाएर भोज भतेर को साथसाथमा केही कुशलतापूर्वकहरू आफ्ना कार्यहरू, क्षमताहरू पूर्ण गर्न सक्ने योगहरू कर्कट राशिलाई देखिन्छ। ढिलै भए पनि साँझको समयमा बहुमूल्य समय तपाईँको लागि र जीवनसाथीसँग आरामदायक जीवनहरू बिताउन पाउनुहुनेछ र यसमा चाहिँ राम्रो प्रतिफल छ। भोलिको दिनमा तपाईँले आफ्नो भगवान शिवलाई दुधबाट, जलबाट अभिषेक गरेर ओम नमः शिवाय, महामृत्युञ्जय जस्ता मन्त्रहरू जप गर्नाले शुभ फलको प्राप्ति हुनेछ कर्कट राशिका व्यक्तिहरूलाई। अर्को राशि मैले लिइसकेको छु, सिंह राशि। भोलि जति पनि श्रद्धालु जनहरू हुनुहुन्छ सिंह राशिको व्यक्तिहरू, सिंह राशिका व्यक्तिलाई निकै उत्कृष्ट राम्रो दिनको योगहरू बनेको छ। घर, घडेरी, जग्गा, जमिन, भूमि, सम्पत्तिहरू आदि लाभ हुन सक्ने योगहरू बनेका छन्, जसले तपाईँको जीवनमा अचानक एउटा ठुलो परिवर्तन, ठुलो एउटा सम्भावना, शुभ फलको योगहरू देखिएको छ, जसका कारणले तपाईँको घर, घडेरी, जग्गा, जमिन, भूमि, सम्पत्तिहरू लगायत तपाईँलाई त्यस्तै केही कुराहरू प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। अचानक तपाईँको जीवनमा ठुलो एउटा परिवर्तन आउन सक्ने योगहरू पनि धेरै देखिएको छ, जसका कारणले गर्दाखेरि यदि तपाईँ ऊर्जाको उच्च योगहरू छ, विवाहित जीवनमा आफ्नो बच्चासँग खुसी, सुख, शान्ति, समृद्धि, स्वास्थ्य जीवन, प्रेम जीवन, वैवाहिक जीवन, आफ्नो लामो अवधिबाट कुनै रोग बिमारमा हुनुहुन्थ्यो भने भोलिको दिन जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ चमत्कार हुन सक्ने योगहरू रहेको छ। र उच्च शिक्षा हासिल गर्नेहरू, विदेशमा बस्नेहरू, स्वदेशमा बस्नेहरू आफ्नो काम कर्मका क्षेत्रमा एकदमै राम्रो छ, व्यापार व्यवसायका क्षेत्रमा राम्रो छ, घर परिवारमा खुसियाली, सुख शान्ति, शुभ कार्य, मङ्गलिक कार्यहरू छन्, वैवाहिक जीवनमा पनि राम्रो छ। तर आर्थिक कारोबारमा पैसा फस्ने योग छ र आर्थिक कारोबार गर्दाखेरि ध्यान दिनु पर्यो। तपाईँको बच्चासँगको विशेष ख्याल गर्नु पर्यो। कता कता तपाईँको लागि असफलता, स्वास्थ्यमा बाधाहरू त्यसले चाहिँ अलिकति बाधा पुर्याउन सक्छ। तर पैसा खर्च गर्ने कुरालाई चाहिँ अलिकति ख्याल गर्नुहोला र आफ्नो जीवनमा भोलि सूर्य जस्तै भाग्य चम्कन सक्छ। रोमान्स रोमान्टिकका योग छन्। विद्यार्थीहरूका लागि बहुमूल्य समय रहेको छ। समयको दुरुपयोग नगर्नुहोला। मोबाइल, टिभी, फोनमा बढी व्यस्त रहँदा कुनै महत्त्वपूर्ण कार्यहरू, कर्महरू छुट्न सक्छन्। त्यसका कारणले आफ्नो कामलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ र भोलिको दिनमा काँस दान गर्दाखेरि या भगवान श्री सूर्यनारायणको पूजा, भगवान विष्णुको पूजा आराधना गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि एकदमै शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ। जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ, म अर्को राशि लिइसकेको छु, कन्या राशि। कन्या राशिका व्यक्तिलाई अलिअलि टाउको दुख्ने, अलिअलि सन्चो नभए जस्तो हुने, अलिकति केही रिङ्गटा लाए जस्तो हुने, अलिकति समस्याहरू बाधाहरू आउन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि भोलिको दिनमा तपाईँले स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने योगहरू अलि बढी देखिन्छ र लामो दूरीको यात्रा गर्दा या विदेश यात्रा जाँदा या कुनै ठाउँको यात्रा गर्दाखेरि पनि अलिकति ख्याल गर्नुपर्ने, अलिकति विचार गर्नुपर्ने स्थिति अलि बढी देखिएका छन्। त्यसका कारणले गर्दा हतारमा कुनै निर्णय नलिनुहोला। कुनै लामो दूरीको यात्राको प्लानिङ गर्दै हुनुहुन्छ, अब तपाईँको अनलाइन डिजिटल मार्केटहरू विभिन्न ठाउँमा धन लगानी गर्ने सोच विचार बनाउनु भएको छ, हरेक कुराको ध्यान दिनुपर्छ। किनकि कई प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू नआउलान् भन्न सकिँदैन। व्यापार, व्यवसाय, कल कारखाना, भूमि, भवन, तपाईँको निजी कल कारखाना, आफ्नो प्राइभेट जागिर, सरकारी जागिरमा एकदमै राम्रो छ भने घर परिवार साथ सपोर्टहरू वैवाहिक जीवनमा राम्रो छ, तर परिश्रम अलि बढी गर्नुपर्ने योगहरू छ। प्रगतिका लागि, विकासको योगका लागि आफ्नो जुनसुकै क्षेत्रमा बितेको समयलाई हेर्ने हो भने कता कता आफू सम्पूर्ण कुराहरू काम भन्दा भन्दै पनि दुखी हुने जस्तो स्थिति भएका कारणले गर्दाखेरि सहकर्मीहरूसँग मिलेर, परिवारसँग मिलेर, साथीभाइसँग मिलेर काम गर्नु, कसैसँग रिस, झगडा, लोभ, राग आदि नराख्नुहोला। रोमान्स, रोमान्टिक तपाईँको जीवनमा छ। शत्रु मानेका व्यक्ति पनि शुभचिन्तक भएर आउनेछन्। प्रेमीसँग खुलेर आफ्ना गुनासोहरू राख्न सक्नुहुनेछ। यो समय तपाईँको लागि विवाहित जीवनमा कहिलेकाहीँ कठिनाई स्थिति जस्तो गुज्रिए जस्तो स्थिति भए पनि तपाईँको लागि राहत र अत्यन्त सुफलको प्राप्ति भई भाग्य उदय हुनेछ। र प्रेम जीवन सुधार्नका लागि भोलिका लागि तपाईँले चाहिँ बगिरहेको पानीमा चाहिँ तपाईँले कुनै नरिवलहरू लिएर, सिक्का लिएर आफ्नो शिरमा भार गरेर तपाईँले चाहिँ अनि त्यसलाई चाहिँ पानीमा बगाइदिनु होला, पछाडि फर्केर नहेर्नु होला। भगवान विघ्नहर्ता श्री गणेशको पूजा आराधना गर्नुभयो भने हजुरको लागि धेरै राम्रो भएर जान सक्ने योगहरू छन् र भाग्य उदय हुनेछ कन्या राशिका लागि। मैले तुला राशि लिइसकेको छु। तुला राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट, संसारका कुनाबाट धेरैजनाले हेरेर साथ दिनुभएको छ। उहाँहरूलाई मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवी देवताहरू, इष्टदेव अष्टनागहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून् भनेर म भगवानसँग प्रार्थना गर्दछु। भोलिको दैनिक राशिफलमा जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई लटरी, भाग्यचिट्टा, चलचल सम्पत्ति, पैतृक सम्पत्ति, ठुलै धनराशि प्राप्ति हुन सक्छ। करोडौँ अरबौँ रुपियाँको लाभहरूको योगहरू देखिएको छ र साथमा स्वास्थ्य, आत्मबल, विश्वास, जोस, जागर, हिम्मतको पनि वृद्धि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, खुसी, सुख, शान्ति, समृद्धिको योगहरू बनेको छ। व्यापार, व्यवसाय, कल कारखाना, भूमि भवनका क्षेत्रहरूमा पनि शुभ देखिएको छ। पारिवारिक जीवन, वैवाहिक जीवनमा पनि खुसी देखिएको छ। जीवनसाथीबाट तपाईँको लागि साथ सहयोग, कुनै रेस्टुरेन्ट, होटलमा विशेष गरेर भोजन गर्ने अवसरहरू, ताजगी, शान्तिको योगहरू छ। खुसी मिल्ने योग छन्। आर्थिक उन्नति प्रगतिको योग छ। बच्चासँगको विशेष कुराहरू ध्यान दिएर अगाडि बढ्नुहोला। आर्थिक उन्नति प्रगति तपाईँका जीवनमा लाभहरू, उन्नतिहरू, प्रगतिहरू, सुख शान्तिहरू, समृद्धिहरू जीवनमा प्राप्ति हुन सक्ने देखिन्छ। तपाईँको जीवनमा मान, सम्मान, इज्जत, धनको प्राप्ति हुन सक्ने देखिन्छ। बाचा गर्नु अगाडि तपाईँको काम, कर्म, उदारता, प्रतिस्पर्धाका क्षेत्रमा विभिन्न क्षेत्रमा प्रवेश गर्ने योगहरू रहेका छन्। किनमेलका क्षेत्रमा शुभ छ। जीवनसाथीबाट तपाईँको सुख शान्ति समृद्धिको योगहरू बनेको देखिन्छ, जसले भाग्य उदयको योगहरू बनेको छ। भोलिको दिनमा तपाईँले तुला राशिका व्यक्तिले ओम श्री हनुमते नमः, ओम महालक्ष्मी भ्यो नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल परिणामहरू आउनेछ। अब मैले अर्को वृश्चिक राशि लिइसकेको छु। वृश्चिक राशिका व्यक्तिहरूका लागि 2082 सालको पुस महिनाको 4 गते भोलिको दिनमा नयाँ आशा, नयाँ जीवन, नयाँ व्यापार, नयाँ कर्म, नयाँ काम, नयाँ तरिकाले गर्न सक्ने देखिन्छ। बुद्धि विद्याको योग छ, स्वास्थ्य ऊर्जा छ, ऊर्जावान रहेर काम कर्म गर्न सक्नुहुन्छ, अत्यन्त उत्कृष्ट छ। जीवनको शुभ फलका योग छन्। तर लामो दूरीको यात्रा, कतै चोटपटक, दुर्घटनाको योगहरू बनेको कारणले गर्दाखेरि जोगिनुपर्छ। र सन्तानमा, व्यापारमा, व्यवसायमा, रिलेसनमा तपाईँको लागि हेर्ने भने व्यापार व्यवसाय राम्रो छ भने कतै कतै यो रिलेसनमा समस्या आउन सक्छन्। धन, आर्थिक पक्ष, व्यापार व्यवसायका क्षेत्रमा अत्यन्त शुभ छ। कर्म क्षेत्रमा राम्रो छ तपाईँको लागि, लगानीकर्ताहरूका लागि राम्रो छ र तपाईँको मेलमिलाप, बाल अवस्था जस्तै तपाईँलाई एउटा ऊर्जा प्राप्ति, समस्याबाट समाधान भएर प्रमुख भूमिका निभाएर तपाईँले काम गर्न सक्नुहुन्छ। प्रेम प्रेमिका बीचमा दबावको योग छ, आर्थिक लाभ उन्नति प्रगतिको योग छ। मोबाइल टिभीमा आफ्नो जीवनलाई चाहिँ नष्ट नगर्नुहोला। भोलिको दिन आफ्नो जुन काम कर्महरू गर्दै हुनुहुन्छ त्यो कामलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोस्। दृष्टिविहीन व्यक्तिको सेवा गर्नुहोस्। यसले तपाईँको जीवनमा अत्याधिक सफलता, उन्नति, प्रगति, मान सम्मान, इज्जत, धनको वृद्धि गराउनेछ। खुसीहरूका योगहरू एकपछि अर्को योगहरू देखिएका छन्, जसका कारणले गर्दा हजुरहरूको लागि निकै शुभ फलको प्राप्ति, मान सम्मान, इज्जत, धनको प्राप्ति भएर भाग्य उदय हुने योगहरू बनेका छन्। त्यस कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, भोलिको दिनमा तपाईँको लागि एउटा राम्रो योगहरू, शुभ फलको योगहरू बनेको छ। यो समयलाई सदुपयोग गरेर तपाईँले काम गर्नुभयो भने रातारात तपाईँको नि भाग्य उदय र सुख शान्ति समृद्धिको योगहरू बनेका कारणले यो समयलाई सदुपयोग गर्न नबिर्सनुहोला, किनकि राम्रो योगहरू छ, भाग्य उदयको योग बनेको छ। जीवनमा छिटोभन्दा छिटो सफलता प्राप्ति गर्नुहुनेछ भन्ने कुराहरू देखिएको छ। त्यस कारणले गर्दा तपाईँको जे जस्तो भए पनि छिटोभन्दा छिटो राम्रो प्रतिफल परिणाम जीवनमा आउने भएको कारणले गर्दाखेरि हजुरको धेरै राम्रो योगहरू देखिएका छन्। भाग्य उदयको योगहरू बनेको छ, घर गणेरी जग्गा जमिनको योगहरू बनेको छ। यो समयमा तपाईँलाई शुभ फलको प्राप्ति पनि धेरै छिटो हुनेछ। त्यसका कारणले गर्दाखेरि एकदमै शुभ छ। अब मैले अर्को राशि लिइसकेको छु, उहाँले हनुमान चालिसाको पाठ गर्नुहोला, राम्रो हुन्छ। अब धनु राशिको बारेमा कुरा गर्ने हो भने धनु राशिका व्यक्तिलाई विक्रम सम्वत 2082 साल भोलि पुस महिनाको 4 गते सबभन्दा शुभ लटरी भाग्यजिट्टाको योगहरू र मान सम्मान इज्जत धन प्राप्तिको योगहरू, प्रेम जीवन, वैवाहिक जीवन, धनमा, व्यापारमा, व्यवसायमा, कल कारखाना, प्रेम जीवन, वैवाहिक जीवन, आफन्तजनहरूप्रति तपाईँको शुभै शुभको योग हो भनेको छ। आत्मविश्वास, ऊर्जा, रोग बिमारबाट मुक्ति, कल कारखाना, व्यापार व्यवसायका क्षेत्रमा शुभ योग छ, ऊर्जाको प्राप्ति छ, ताजगी जीवनको योग छ, आफूले गर्न चाहेका कार्यहरू पूर्ण हुन्छन्, अवरोध बाधाहरू चिन्ताहरू अन्त हुनेछ। हरेक कुराहरू तपाईँको लागि एकातिर तपाईँको शुभ योग, रोमान्स, रोमान्टिक तपाईँको लागि योग छ। परिश्रमले शुभ फलको वृद्धि गर्नेछ। आवश्यकता र रचनात्मक क्षेत्रमा तपाईँले नयाँ नयाँ ज्ञान सिपहरू सिक्न पाउनुहुनेछ, जसले गर्दाखेरि धनु राशिका व्यक्तिलाई चारै दिशा दसैँ दिशामा शुभ र आनन्दमय जीवन र रमाउने योगहरू बनेका छन्। भोलिको दिन एकदमै शुभ छ। फोहोर पानीको सेवन नगर्नुहोला। भोलिको दिनमा श्री भगवान विष्णु नारायणको पूजा गर्नुहोला र ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला। यसले राम्रो प्रतिफल परिणाम आउन सक्छ। र म अर्को राशि लिइसकेको छु, अर्को राशि हो अब यहाँहरूका लागि मकर राशि रहेको छ। मकर राशिका व्यक्तिहरूका लागि शुभ लाभ हानि के कस्तो रहेको छ भोलिको दैनिक राशिफलमा म यसका बारेमा विशेष रूपमा चर्चा गर्नेछु। जति पनि हामीलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ उहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला, आफ्ना जिज्ञासाहरू राख्नुहोला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र अब भोलिको राशिफलमा मकर राशिलाई अत्याधिक मानसिक तनाव, स्वास्थ्यमा समस्या, कता कता तनाव, डिप्रेसनको स्थिति हुनसक्छ। लगानीकर्ताहरूका लागि भने एकदमै राम्रो छ। व्यापारमा पैसा लेनदेनको विषय गर्नु त्यति राम्रो समय छैन भोलिको दिनमा। पारिवारिक जीवनमा पनि अलिकति लडाइँ झगडा मनमुटावको स्थिति सिर्जना हुनसक्छ। प्रेम जीवन, वैवाहिक जीवन, यात्रा तपाईँको लागि शुभ योगहरू देखिएका छन्। व्यापार व्यवसायमा लगानी गर्न चाहनुहुन्छ भने एकदमै शुभ छ र पति पत्नी बिचमा एक अर्कालाई सहयोग गर्ने मिठास प्रभावहरू छन्। तपाईँको महत्त्वपूर्ण भूमिका, चिन्ताहरू तपाईँलाई अलिकति तनावको स्थिति, आर्थिक लाभदायक शुभ साबित र जीवनसाथीको मामिलामा हस्तक्षेप गर्नाले तपाईँलाई रिस उठ्न सक्छ। त्यसका कारणले कसैको जीवनमा हस्तक्षेप नगर्नुहोला। आफ्नो काम आफ्नो काम कर्म गरेर अगाडि बढ्नुहोला। तपाईँलाई खुसी प्रियजनको साथसाथमै प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि अन्तर्गत तपाईँ यस राशि जन्मेका व्यक्तिहरूलाई सफलता मिल्न सक्ने योगहरू भएका कारणले भाग्य उदय हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, मान सम्मानको वृद्धि हुनेछ। विवाहित जीवनमा सबैभन्दा विशेष दिनमध्येमा एउटा प्रेमको अनुभूति तपाईँलाई चाहिँ हुन सक्ने देखेका कारणले प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षाका क्षेत्रहरू, अनलाइन अफलाइन डिजिटल मार्केटमा राम्रो रहेको छ। अब यसै गरी भोलिको दिनमा तपाईँले हनुमानजीको पूजा गर्नु, रातो रङको कपडा लगाउनु होला। कुम्भ राशि लिइसकेको छु मैले। कुम्भ राशिका व्यक्तिहरूलाई उच्च स्वास्थ्य, आत्मबल, विश्वास, जोस, जागर, हिम्मतको वृद्धि हुनेछ र स्वास्थ्य पनि राम्रो रहनेछ। प्रेम जीवन, वैवाहिक जीवन, विदेशमा बस्ने, स्वदेशमा बस्ने, विभिन्न ठाउँबाट धन सम्पत्ति आर्जन गरिने योगहरू, धन सम्पत्ति कमाउने योगहरू बनेका छन्। सुख शान्ति समृद्धिको योगहरू बनेको छ, जसले जो सोचेका कार्यहरू पूर्ण हुन सक्ने योगहरू बनेका छन्। कुनै प्रकारको बाधाहरू, अवरोधहरू पनि तपाईँको जीवनमा रहने छैन। त्यसका कारणले गर्दाखेरि हजुरहरूका जीवनमा अत्यन्तै उत्तम प्रतिफल, अत्यन्तै शुभ फलको प्राप्ति हुन सक्ने योगहरू भएका कारणले भोलिको दिन तपाईँको लागि शुभ भन्ने छ कुम्भ राशिलाई। र भोलिको दिनमा व्यापार व्यवसायमा लगानी गर्न र पैसाको कारोबार गर्न खराब समय रहेको छ।
पारिवारिक जीवनमा अलिकति तनावको स्थिति सिर्जना हुने भएको कारणले पारिवारिक जीवनमा लडाईँ झगडा नगर्नुहोला। बुवा आमाको कुरालाई विशेष फलो गरेर अगाडि बढ्नुहोला र प्रेम जीवन, वैवाहिक जीवन तपाईँको एकदमै उत्कृष्ट छ। ऊर्जा, आँट, जोस, बल, बाटोमा आउने अवरोधहरू पूर्ण रूपमा तपाईँ त्योबाट जोगिनुपर्छ। आर्थिक उन्नति राम्रो हुने छैन, पैसा बचत गर्न कठिनाइ हुन सक्छ, सामना गर्नुपर्छ र विभिन्न पार्टनरको दृष्टिकोणबाट तपाईँको रिस आवेशमा आउनुभयो भने समस्या पर्न सक्छ। तर रोमान्स, रोमान्टिक तपाईँको शुभ फल, खर्च, अनुभूति व्यक्तिहरू व्यक्तिगत जीवनमा तपाईँको लागि लाभ, उन्नति, प्रगति, वैवाहिक जीवनको स्वाद चाहिँ चाख्न पाउनुहुनेछ र निजी कल कारखाना उद्योगधन्दामा राम्रो रहेको छ। आर्थिक स्थितिलाई बलियो बनाउन भोलि रक्सी, मासु, चुरोट आदिको सेवन नगर्नुहोला, यसले तपाईँलाई प्रभाव पार्न सक्छ र स्वास्थ्यमा पनि हानिकारक बनाउन सक्छ। अन्तिम राशि मीन राशि रहेको छ। मीन राशिका व्यक्तिलाई पनि अलिकति मानसिक सम्भावनाहरू, स्वास्थ्य समस्याहरू अलिकति बढी देखेका छन्। प्रेम जीवन, वैवाहिक जीवन, देश विदेशको भ्रमण लगायत तपाईँको शुभ छ भने धन सम्पत्ति, व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिनसँग सम्बन्धित राम्रो छ भने पारिवारिक जीवनमा खुसियाली छ। पति पत्नी बिचमा एकदमै रोमान्स रोमान्टिक छन्। सुखी जीवन, जिद्दी घमण्डी प्रभावको योगहरू रहेका कारणले समयलाई बर्बाद नगर्नुहोला। राम्रो समय छ, राइट टाइममा राइट काम गरेर अगाडि बढ्नुहोला। उच्च कुनै विज्ञ व्यक्तिहरूसँगको सल्लाह सुझावले तपाईँले गरेका कामहरू राम्रो भएर जानेछन्, खुसी प्राप्ति गर्न सक्नुहुन्छ। सबै कामहरू पूर्ण हुनेछन्। कार्यस्थल, व्यापार व्यवसाय विभिन्न क्षेत्रबाट शुभफलको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। विभिन्न परिवर्तनका योगहरू छन्। जीवनसाथीबाट स्नेह, माया, प्रेमको योगहरू पूर्ण रूपमा देखिएको छ। नयाँ नयाँ तरिकाले काम कर्महरू गर्न सक्ने योगहरू छन्। खुसी, सुख, शान्ति, समृद्धिका योगहरू छन्। स्वास्थ्यमा कुनै प्रकारको बाधा नरहोस्, यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा जे सोचे त्यो पूर्ण हुन सक्ने योगहरू मीन राशिलाई पनि रहेका छन्। भोलिको दैनिक राशिफलमा हामीले समग्रमा हेर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, लगभग धेरै राशिको व्यक्तिहरूका लागि राम्रो रहेको छ। यो समयको सदुपयोग गरेर अगाडि बढ्नुभयो भने जीवनमा धेरै कुराहरू सफलता, उन्नति, प्रगति पाउन सक्नुहुन्छ। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ या तपाईँले हामीसँग कुनै राम्रो तरिकाले बुझ्न चाहनुहुन्छ भने यहाँहरूले हाम्रो स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, ओम नमः शिवाय भन्दै भन्दै म यो राशिफलबाट बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा आउनेछु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।